जय श्री कृष्ण। नमस्कार सम्पूर्ण महानुभावहरूमा म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म विक्रम सम्वत 2019 सालको वार्षिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। विक्रम सम्वत 2019 साल आउनै लागेको छ र यो अवस्थामा तपाईको ग्रह गोचर अनुसार भाग्य भविष्य कस्तो रहनेछ, कुन ग्रहले कस्तो प्रभाव पार्नेछ लगायतका कुराहरूमा हामी विश्लेषण गरी वार्षिक भविष्यफल बताउनेछौँ। त्यस्तै गरी समग्र ग्रह गोचर अनुसार यो वर्ष कस्तो रहनेछ भन्ने बारे पनि यहाँले जानकारी लिन सक्नुहुनेछ। राशिफलमा मुख्य गरी तपाईँका यो वर्ष सबल पक्षहरू के रहनेछन्, कमजोर पक्ष के के देखिनेछन् र कुन उपाय गर्दा यो वर्षलाई अझ बढी उपलब्धिमूलक बनाउन सकिन्छ, ग्रह शान्तिका लागि के गर्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा पनि महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्नेछौँ। तपाईँ यो भिडियो नेपालको कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ वा विदेशको कुन सहरबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। साथै कुनै प्रश्न भए तपाईँले कमेन्ट बक्समा उल्लेख पनि गर्न सक्नुहुनेछ। हामी मौलिक कला, धर्म, संस्कृति अनि ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी जानकारीहरू यो च्यानल मार्फत निरन्तर प्रस्तुत गर्नेछौँ। कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न तथा हाम्रो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। हामीले विक्रम सम्वत 2019 सालको वर्षभरिको मुख्य चाडपर्व, दिन तथा शुभ साहित्यहरूबारे पनि भिडियो बनाएका छौँ, जसमा दसैँ, तिहार अनि बुद्ध पूर्णिमा लगायत अरू लोसार जस्ता चाडपर्व कहिले पर्छन्, कुन कुन दिन पर्छन्, त्यस्तै गरेर महत्त्वपूर्ण दिनहरूको बारेमा हामीले भिडियो बनाएका छौँ। त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। हाम्रो दिएको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। यदि तपाईँ आफ्नो जन्ममिति र समय अनुसार आफ्नो भाग्य र भविष्य हेर्न, जन्मकुण्डलीमा ग्रहको अवस्था कस्तो रहेछ भनेर जानकारी लिन चाहनुहुन्छ अथवा आफ्नो बालबच्चाको चिना टिप्पण बनाउन चाहनुहुन्छ वा कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो सम्पर्क नम्बरमा, हाम्रो सम्पर्क नम्बर 9842219735, यसमा भाइबर, इमो र वाट्सएप पनि छ, यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। कर्कट राशि। कर्कट राशिका लागि यो वर्ष मुख्य ग्रहहरू राहु दशम भावमा, केतु चतुर्थ भावमा, शनि सप्तम भावमा र बृहस्पति नवम भावमा गोचर गर्नेछन्। तपाईँका लागि शुभ समय रहेको छ। बृहस्पति भाग्यस्थानमा शुभ र शक्तिशाली हुने हुनाले सुख, शान्ति र यो वर्ष मान सम्मान पनि बढ्ने देखिन्छ। धार्मिक कार्य मन जानेछ, धार्मिक तीर्थस्थलको यात्रा हुनेछ। यस वर्ष सन्तान सुख मिल्नुका साथै पठन पाठन समेत सप्ने योग देखिन्छ। अथवा बौद्धिक रूपमा पनि विद्यार्थीले निकै राम्रो प्रगति गर्ने योग बन्नेछ। शनि र केतु अशुभ रहनाले केही पीडा अथवा भय र शत्रुवृद्धि अथवा स्वास्थ्यमा समस्या भने आउन सक्नेछन्। यति हुँदाहुँदै पनि राहु शुभ रहनाले रोगबाट छुटकारा पाउने अथवा कुनै समस्या आइपर्दा पनि समाधान हुने खालको योगहरू बन्नेछ। शत्रु नाश हुने साथै हरेक काम शत्रुको सहयोग समेत यहाँले लिन सक्नुहुनेछ। श्रीमान श्रीमती बीचको सम्बन्ध र व्यापार व्यवसाय यस वर्ष केही गडबड हुन सक्ने देखिन्छ। नोकरी र वैदेशिक क्षेत्रमा लागेका व्यक्तिहरूलाई मान सम्मान बढ्ने र जिम्मेवारी समेत बढ्ने योग देखिन्छ। परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। यस वर्ष धार्मिक क्षेत्रको तीर्थयात्रा समेत हुने। यो वर्ष वैशाख, जेठ, असोज र पुस महिनामा धेरै काम सफल हुनुका साथै आर्थिक लाभ समेत तपाईँलाई बढी हुने देखिन्छ। आर्थिक क्रमिक सुधार आउनेछ। यो वर्ष सम्पत्ति लाभको योग पनि रहेको छ। रोकिएको वा डुबेको धन प्राप्त हुनेछ। उत्तम धन लाभको लागि शनिको मन्त्र जप गर्नु तपाईँले शुभ हुनेछ। यो वर्ष लामो समयदेखि रहेका समस्याहरू समाधान गर्न सकिनेछ। रोजगारीको अवसर पनि मिल्नेछ। दाम्पत्य सम्बन्धमा मधुरता रहनेछ। यो वर्ष तपाईँका लागि समग्रमा शुभ अङ्क 4, शुभ रङ सेतो र गुलाबी, शुभ बार सोमबार र शुभ दिशा उत्तर रहनेछन्। यो वर्ष कुनै पनि महत्त्वपूर्ण कार्य सुरु गर्नु अगाडि आफ्नो इष्टदेव भगवान शिवको स्मरण गर्नु वा पूजा आराधना गर्नु शुभ हुनेछ। हजुर, समग्रमा हामीले यो वार्षिक ग्रह गोचर अनुसार वार्षिक भविष्यफल र मेषदेखि मीनसम्मको सम्पूर्ण भविष्य फल प्रस्तुत गरे। ग्रहले विभिन्न कुराहरू बताए पनि तपाईँले आफ्नो सोच सकारात्मक बनाएर र कुनै पनि महत्त्वपूर्ण कार्य गर्नु अगाडि आफ्नो इष्टदेवको पूजा आराधना गरेर र भगवान्सँग शक्ति मागेर तपाईँले काम गर्नुभएमा पक्कै पनि त्यसमा सफलता मिल्नेछ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्नुहोला। त्यसै गरी ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी कुनै जिज्ञासा भएमा अथवा आफ्नो भाग्य भविष्यको बारेमा जानकारी लिन चाहेमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको यो वर्ष सुखद रहोस् र प्रगति उन्नति हरेक क्षेत्रमा सकारात्मक परिवर्तन हुन सकोस् भन्ने कामना गर्दै नयाँ वर्ष विक्रम सम्वत 2019 सालको हार्दिक मङ्गलमय शुभकामना भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार, जय श्री कृष्ण।